नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। आजबाट गण्डकी प्रदेश स्क्वास सङ्घको आयोजनामा प्रदेश स्तरीय प्रतियोगिता पोखरा रङ्गशाला स्थित स्क्वास तथा ऱ्याकेट सङ्घको यो हलमा सुरु भएको छ। यो 10औँ राष्ट्रिय खेलकुदको लागि छनौट प्रतियोगिता समेत हो। भर्खरै यो प्रतियोगिताको उद्घाटन प्रदेश खेलकुद परिषदका बोर्ड सदस्य रबिन्सन प्रजुले गरिसक्नु भएको छ र यति बेला आरव श्रेष्ठ र कमल बस्नेतका बिचको पहिलो खेल सुरुवात भएको छ। स्क्वास खेल नेपालमा प्रचलित खेल नभए पनि इन्डिभिजुअल खेलका रूपमा यसले राजधानी लगायत काठमाडौँका केही स्थानहरूमा चाहिँ भने खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका छ र यो प्रतियोगिताले गण्डकी प्रदेशमा उत्कृष्ट खेलाडीहरू उत्पादन गर्न र विगतमा जस्तै नौ राष्ट्रिय खेलकुदमा दुईवटा स्वर्ण पदक जित्न सफल स्क्वास तथा ऱ्याकेट खेलले 10औँ राष्ट्रिय खेलकुदमा पनि सोही निरन्तरता लयलाई काम गर्न सक्छ भन्ने सन्देश दिन सक्छौँ, किनभने यहाँको कास्की जिल्ला स्क्वास तथा ऱ्याकेट सङ्घ या प्रदेश स्तरीय ऱ्याकेट सङ्घले निकै मेहनत गरेको छ। युवा खेलाडीहरूलाई रङ्गशालासम्म ल्याएर यो खेलप्रतिको आकर्षण बढाउन पनि यसले भूमिका खेलेको छ। बिचमा मसँग कुराकानी हुनुहुन्छ प्रदेश खेलकुद परिषद गण्डकीका बोर्ड सदस्य रबिन्सन प्रजु। यहाँलाई स्वागत छ दाइ।
धन्यवाद।
अब आजदेखि स्क्वास पनि सुरु भयो। यहाँले प्रदेश खेलकुद परिषदबाट थुप्रै खेलहरू अहिले छनौट खेलका रूपमा चाहिँ अगाडि बढाउनु भएको छ 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी स्वरूप। अब यहाँहरूको आगामी यस्ता योजनाहरूले चाहिँ खेलाडीहरूलाई कतिको उत्साह जगाएको छ?
हाम्रो गण्डकी प्रदेश तपाईँको पर्यटनको राजधानी साथसाथै खेलकुदको पनि राजधानी भन्न चाहन्छु। यहाँ प्रत्येक खेलहरू जीवन्त रहेको छ र यो 10औँ राष्ट्रिय खेलकुदको सन्दर्भमा अब हामीलाई यकिनै छ, होला नहोला जे होस्, तर हामी यो जुन यो लोकेटेड बजेटहरू छ यहाँ यो स्क्वास खेल र विभिन्न खेलहरूको अहिले प्रारम्भिक यो 10औँ राष्ट्रिय गेमको लागि चाहिँ छनौट प्रतियोगिता भइराखेको र यसकै अनुरूप आज यो स्क्वासको यहाँ तपाईँको छनौट प्रतियोगिता भइरहेको छ र मलाई लाग्छ नेसनल गेम पनि हुन्छ, तर के भने त्योभन्दा पहिला जुन प्रदेशमा रहेका खेलाडीहरूलाई होइन अलिक तयार त गर्नु पऱ्यो, खेलाडीहरूलाई खेल्ने मौकाहरू उपलब्धहरू गराउनु पऱ्यो। त्यो हिसाबले सबै यहाँ मात्रै प्रदेशमा रहेका सबै खेलहरूको क्रमशः यो छनौट कार्यक्रमहरू हुँदै गएको चाहिँ म जानकारी गराउन चाहन्छु।
जस्तो अब यसले अब कतिपयले चाहिँ यो प्रदेशले चाहिँ बेकारमा पैसा खर्च गर्दैछ, किन गर्यो होला छनौट भन्ने खालको क्वेसन पनि उठिरहेछ नि त। यो क्वेसनलाई चाहिँ तपाईँहरूले चाहिँ हुन त खेलाडीहरू खेल्न पाउनु उनको अधिकारको विषय हो, उनीहरूको अधिकार खोसिन पाउनु हुँदैन र सङ्घहरू पनि परिचालित गर्नुपर्छ, त्यो पनि यहाँले चाहिँ गम्भीर हुनुहुन्छ होला पक्कै पनि। यसमा के भन्नुहुन्छ?
एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। यो खेल भनेपछि अभ्यास होइन, अभ्यास गर्न निरन्तर जरुरी छ। 10औँ राष्ट्रिय खेलकुदको लागि जुन बजेट विनियोजित भइसकेको छ त्यसलाई चाहिँ अब जस्तै जिल्ला जिल्लामा हामीले जिल्लामा हुने छनौटकोहरूको लागि पैसाहरू र त्यहाँ गर्नु भनेर पठाइसकेका छौँ भने केही 16-17वटा गेमहरू जुन हामी यो प्रदेशकै मातहतमा रहेर कास्कीमा यहीँ खेलाउनु पर्ने हुन्छ। त्यो नाताले हामी यहाँ छौँ। सङ्घको धारणा खेलकुद सङ्घहरूलाई नयाँ खेलाडीहरू र खेलकुदको इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्ने होइन, खेलाडीहरूलाई फेसिलिटेट गर्नुपर्ने, खेलसँग सम्बद्ध सबैलाई सुविधा दिनुपर्ने, यी सबै हुन्। तर कता कता होइन केही खेल संस्था क्लबहरूलाई भन्दा जसले खेललाई उत्पादन गर्छ होइन, खेलाडी उत्पादन, खेललाई स्फूर्ति लिएर जान्छ र स्कुल स्कुलमा भोलि एउटा पिटी सर पनि हुनुपर्छ, खेललाई पनि शिक्षामा चाहिँ आबद्ध गर्नुपर्छ। एउटा नीति ल्याउनको लागि म तत्त ठाउँमा म आह्वान पनि गर्न चाहन्छु, किनभने हामी एउटा पोलिसी मेकर रूपमा आएको हुँदाखेरि प्रत्येक स्कुलबाट पनि पिटी या खेलकुदको सरहरू चाहिन्छ भनेर एउटा प्रदेशले आफ्नो शिक्षा नीतिमा लिएर आओस् भन्ने मेरो माग रहनेछ। र खेलकुदको राजधानी मैले भने यहाँ यो स्क्वास मात्रै होइन, विभिन्न ठाउँमा तपाईँको विभिन्न खेलहरू अब हिजोदेखि रारा कप फुटबल भयो, यो 25औँ संस्करण, यस्ता खेलहरू अस्ति मात्र टाइगर भलिबल भयो, सबै खेलहरू जीवन्त रहिरहेको हुँदाखेरि हामीलाई यो पोखरा खेलको सहर, पर्यटन सहर र हाम्रो जुन हामी खेलकुद समितिमा आयौँ, हाम्रो लक्ष्य अब यहाँ सबै खेलहरूलाई चलायमान गर्नुपर्छ, सबै स्वस्थ रहौँ, त्यही भन्न चाहन्छु।
धन्यवाद यहाँलाई। रङ्गशाला स्थित स्क्वास तथा ऱ्याकेट सङ्घको हलमा प्रदेश स्तरीय पुरुष तथा महिला स्क्वास प्रतियोगिता 2082 सुरु भएसँगै मसँग यति बेला कुराकानीमा हुनुहुन्छ गण्डकी प्रदेश स्क्वास तथा ऱ्याकेट सङ्घका अध्यक्ष अशोक रञ्जित। स्वागत छ यहाँलाई।
नमस्कार।
यो प्रतियोगिता आजबाट जुन सुरु गर्नुभएको छ, यो कति दिन चल्दैछ र यो कस्तो खालको प्रतियोगिता हो?
यो आज र भोलि यो खेल खेल्न गइरहेछौँ हामी। यो चाहिँ प्रदेश खेलकुद परिषदबाट यो चाहिँ 10औँ राष्ट्रिय खेलकुदको लागि छनौट प्रतियोगिताको गेम हुन गइरहेछ।
यसमा कति खेलाडीहरू उपस्थित हुनुहुन्छ र यो महिलातर्फ कतिजना हुनुहुन्छ?
यसमा यसमा हाम्रो 23 जना खेलाडीहरू छ। त्यसमा चाहिँ महिलामा 3 जना, हाम्रो भन्नुपर्दा महिलाको खेलाडीहरू हाम्रो पोखरा बाहिर भएको कारणले गर्दा अहिले चाहिँ 3 जना मात्रै छ। हामीले राउन्ड रबिनमा खेलाउन गइरहेको छौँ भने पुरुषमा 23 जना, 28 जना हो, 23 जना खेलाडी साथीहरू छ र उहाँहरू चाहिँ आजबाट नै सुरु भएको र पाँचवटा जिल्लाबाट खेलाडी साथीहरू यहाँ आइराख्नु भएको छ।
त्यस्तो यो नौौँ राष्ट्रिय खेलकुदमा पनि गण्डकीले स्क्वासमा राम्रो सफलता हासिल गरेको थियो।
हो, एकदम।
अब 10औँमा कुन कर्णाली प्रदेशमा आयोजना हुँदैछ, त्यसमा त्यो तयारीको लागि अहिलेदेखि नै तपाईँले जुन छनौट गर्नुभएको छ नि, यसले कस्तो प्रभाव पार्ला, यहाँ के भन्नुहुन्छ?
पक्कै पनि हामी त अब मेडलको आशमै हो, किनकि अहिले सातौँबाट हाम्रो चाहिँ स्क्वासको चाहिँ टुर्नामेन्टमा चाहिँ प्रदेशले चाहिँ सहभागिता जनाएको थियो र चाहिँ नौौँमा हामीले चाहिँ एकदम भन्नुपर्दा हामीलाई गर्व पनि लाग्छ, स्क्वास एउटा सानो समयमा पनि ठुलो उपलब्धि हासिल गरेकोमा जस्तो लाग्छ र आउने 10औँमा पनि हाम्रो चाहिँ स्थान चाहिँ पक्कै पनि घट्दैन, बढ्ने आशा मैले लिएको छु।
धन्यवाद यो कुराकानीको लागि।
हस्, धन्यवाद, धन्यवाद।
यति बेला आरव श्रेष्ठ र कमल बस्नेतका बिच खेल जारी रहेको छ। पहिलो खेल हो। पहिलो सेट आरव श्रेष्ठले 11-8ले जितेका छन् भने दोस्रो सेट भने निकै प्रतिस्पर्धा देखिएको छ यहाँ।
6-5. Down. Service down. And out, 5 all. And out. 6-5. And out. 6 all. Good ball.